नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, ठिक एक वर्ष अगाडि आएको भीषण बाढीले दार्चुला को सदरमुकाम खलङ्गाको आधा शरीर काटेर लगेको थियो र यति बेला फेरि बाढी आइरहेको छ। अनि खलङ्गाका मानिसहरू केही दिनदेखि रातभर जाग्राम बस्न बाध्य छन्, जस्तो एक वर्ष अगाडि थिए। लगातार 4 दिनदेखि पानी परिरहेकाले यति बेला महाकालीमा ठूलो बाढी आइरहेको र खलङ्गावासी विगतको झैँ निकै त्रासमा रहेबारे त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट शङ्कर धामीले उल्लेख गरेका छन्। उनका अनुसार एक वर्ष अगाडि आएको भीषण बाढीबाट ठूलो क्षति भएपछि पनि खलङ्गालाई बाढीबाट जोगाउनका लागि खास सुरक्षा तयारी नभएबाट त्रास यसपालि पनि निकै बढेको हो र यति बेला जिल्लास्थित सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिइएको छ। बाहेक गर्न सकिने नै के छ र भन्छन् हाम्रा टिभी जर्नलिस्ट। आजको पावर न्युज सुदूरको दार्चुलामा आइपरेको नियमित प्राकृतिक पीडाको छ। दार्चुलामा महाकाली नदीको स्वरूप फेरि यस्तो भएको छ। यो आइतबार दिउँसोको दृश्य हो। महाकालीमा पानीको बहाव बढेपछि दार्चुलावासी फेरि रातभर जाग्राम बस्न बाध्य भएका छन्। 4 दिनदेखि निरन्तर वर्षा भइरहेकाले महाकालीमा पानीको बहाव बढेको छ। साउन 1 गतेदेखि निरन्तर पानी परिरहेकाले नदीमा बहाव बढेपछि खलङ्गाको बङ्गाबगड क्षेत्रमा रहेको वीरेन्द्र सिंह कुँवरको अस्थायी टहरा भत्किएको छ। गत वर्षको बाढीको कटानले क्षतिग्रस्त नदी किनारमा पानी पुगेपछि स्थानीय त्रसित बनेका छन्।
पदम बडाल 3 दिनदेखिको लगातारको वर्षाले दार्चुलाको जनजीवन एकदमै अस्तव्यस्त भएको छ।
यहाँ महाकालीमा पानीको सतह पनि बढेको छ है।
एक हप्ता अगाडिको भन्दा धेरै सतह पानीको बढेको छ। यहाँको खलङ्गावासीहरू एकदम त्रसित छन्।
गत वर्षको बाढीपछि नदी किनारमा बनाइएको अस्थायी तटबन्ध पुरिएको छ भने महाकाली नदी किनारको भारतीय क्षेत्रमा पछिल्लो समय निर्माण भएको पक्की तटबन्ध भत्किएको छ। भारतीय क्षेत्रको धारचुला बजार र गोठी क्षेत्रमा हालै निर्माण भएको तटबन्ध पानीको बहाव बढेपछि भत्किएको हो। लगातारको वर्षाले ठाउँ ठाउँमा सडक भत्किँदा दार्चुला जोड्ने महाकाली लोकमार्ग अवरुद्ध भएको छ। महाकाली लोकमार्ग अन्तर्गत गोकुलेश्वर दार्चुला सडक खण्डको 4 स्थानमा सडक भत्किएको छ। ग्वानी, तेर्छालेक, धामीगढा र मेलखेतमा सडक भत्किएको प्रहरीले जनाएको छ। सडक विभागका मजदुर र डोजर प्रयोग गरी सडक खुलाउने प्रयास भइरहेको छ। भारी वर्षाका कारण ग्रामीण भेगको बाटो पनि भत्किएको छ। सदरमुकामदेखि पश्चिमोत्तर क्षेत्रमा पर्ने दुहु क्षेत्रमा अत्यधिक वर्षा हुँदा महाकालीमा पानीको स्तर बढेको हो। जिल्लाका अन्य क्षेत्रमा पनि वर्षा भइरहेको छ। एक वर्ष अघिको विनाशकारी बाढीबाट प्रभावित बनेका दार्चुलावासी यसपालिको वर्षातमा पनि त्रसित बनेका हुन्।
गत वर्षको बाढीपछि बनाएको यो तटबन्धको सतहसम्म यहाँ पानी पुगिसकेको छ र महाकाली नदीमा पानी बढ्ने क्रम जारी छ।
गत वर्षको झैँ महाकालीमा पानीको बहाव बढेपछि स्थानीयमा फेरि भीषण बाढी आउने त्रास बढेको छ। दार्चुला सदरमुकामस्थित बङ्गाबगड क्षेत्र जोड्ने बाटो नदीको पानीले छुन खोजेको छ। स्थानीयलाई आवत जावतमा समस्या छ। गत वर्षको बाढीबाट क्षतिग्रस्त सत्कार होटल छेउको बाटोसम्म पानीको सतह पुगेपछि त्रास अझै बढेको हो। लगातार 4 दिनदेखि पानी परिरहेका कारण अहिले दार्चुला सदरमुकाममा त्रासले छोपेको छ।
महाकाली नदीमा पानीको सतह बढ्दै गइरहेको छ र दार्चुला सदरमुकाम खलङ्गाको जीवन निकै त्रसित बनेको छ। र एक वर्ष अगाडिको जस्तै महाकाली नदीमा बाढी आउने डरले स्थानीय बासिन्दाहरू त्रसित बनेका छन्।
महाकाली नदीमा पानीको बहाव बढेपछि दार्चुला स्थित सुरक्षा निकायलाई उच्च सतर्क राखिएको छ। आइतबार प्रमुख जिल्लाधिकारी प्रेमसिंह कुँवरको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सम्भावित जोखिमप्रति उच्च सतर्कता अपनाउने निर्णय गरेको छ। जिल्लास्थित चारवटै सुरक्षा निकायका प्रमुख सहितको सहभागितामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। पानी पर्ने क्रम नरोकिएकाले महाकालीमा पानीको बहाव बढ्दै जाने अनुमान गर्दै यसका लागि उच्च सुरक्षा सतर्कता अपनाउने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी कुँवरले जनाएका छन्। पानीको बहाव बढेपछि महाकाली नदी किनार क्षेत्रमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। महाकाली नदी किनारमा पर्ने सीमावर्ती क्षेत्रका प्रहरी चौकीहरूलाई समेत सतर्कता अपनाउन निर्देशन दिइएको छ। अहिलेसम्म जिल्लाको कुनै पनि स्थानमा प्राकृतिक प्रकोपको घटना नभएको स्थानीय प्रशासनले जनाएको छ। जिल्लाभर रहेका 20वटा प्रहरी युनिटलाई नियमित सम्पर्कमा रहन निर्देशन दिइएको छ। लगातारको वर्षाले जनजीवन प्रभावित बने पनि मानवीय क्षति वा ठूलो पहिरो वा बाढीको घटना नभएको प्रहरीले जनाएको छ। प्राकृतिक प्रकोपको घटनाप्रति सतर्कता अपनाउँदै सुरक्षा निकाय अन्तर्गतका जनशक्तिलाई तयारी हालतमा राख्ने निर्णय गरिएको छ। पोहोर पनि यस्तै भएको थियो दार्चुलामा। सुरक्षा सतर्कता अपनाउने बाहेक के नै गरिएको थियो र? जब भीषण बाढी आएर खलङ्गामा धेरै क्षति गर्यो, त्यस यताको एक वर्ष त्यसै बितेर गयो। यो बीचमा पनि केही काम गरेन सरकारले। यो आरोप खलङ्गावासीको। यसबीच भारत सरकारले आफ्नो क्षेत्रको सुरक्षाका लागि तटबन्ध बनायो, आफ्नो भूमि जोगाउने प्रयास गर्यो। नेपाल सरकारले महत्त्वपूर्ण कुनै प्रयास नगरेकामा यस पटक पनि क्षति हुने खतरा निकै बढी छ। र यति नै बेला पनि दार्चुला नजिकका सहर तथा काठमाडौँसँगको सम्पर्कबाट विच्छेद भइसकेको छ। महाकाली लोकमार्ग अन्तर्गत गोकुलेश्वर दार्चुला सडक अवरुद्ध भइसकेको छ। भारी वर्षाका कारण ग्रामीण भेगका बाटोबाट सदरमुकाम आउने मार्ग पनि भत्किएकाले समस्या निकै बढेको स्थानीयवासीले बताएका छन्। र यी सबैको कारक भारी वर्षा हुनुभन्दा पनि सरकारको भारी हेला हो भन्छन् उनीहरू, किनकि यस बीचमा खलङ्गालाई जोगाउन र त्यहाँका मानिसको सुरक्षाका लागि सरकारले विशेष कुनै पनि पहल गरेन। यसको पीडामा उनीहरू फेरि पनि उस्तै छटपटाहटको सामना गरिरहेका छन्। र हामी यो सन्दर्भमा आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।